Hello and welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म तपाईहरुको माझ एरिया अफ फोर वाल पढाउने छु। मेन्सुरेसनकै सिरिज चलिरहेछ। मेन्सुरेसनमा एरिया अफ फोर वाल सिलिङको पनि र फ्लोरको पनि लगायत यसको लागि सँगसँगै के पनि गरिदिन्छु भने एउटा तपाईको लागि कोस्ट एस्टिमेसन यसमै आउँछ कि कसरी कोस्ट निकाल्ने, पेन्टिङ गर्दाखेरि या कि प्लास्टर गर्दाखेरि त्योहरू। त्योभन्दा पहिले त एरिया फोर वाल निकाल्न आउनु पर्यो हैन, त्यो आउँछ त्यसपछि त्योहरू निकाल्नुहुन्छ। सर्वप्रथम हेर्नुहोस् त रुम कस्तो सेपमा हुन्छ भने हाम्रो हेर्नुहोस्, या कि रुम क्युबको सेपमा हुन सक्छ या कि क्युबोइडको सेपमा हुन सक्छ, त्यही नै हो। या कि रुम यस्तो हुन सक्छ तपाईको, या कि यस्तो भएन भने यस्तो हुन सक्छ, अरू कुनै उपाय छैन त्यो बाहेक, त्यही नै हो। यहाँ लम्बाइ चौडाइ उचाइ फरक छ, यहाँ लम्बाइ चौडाइ उचाइ सेम छ, त्यही हो। या कि यस्तो सेपमा हुन सक्छ या कि यस्तो सेपमा हुन सक्छ। अर्को के हुन सक्छ भने बेस स्क्वायर सेपमा र माथि हाइट फरक हुन सक्छ, स्क्वायर बेस रुम र हाइट फरक, त्यस्तो हुन सक्छ। यो कुरा पढाउनुभन्दा पहिले, एरिया फोर वाल निकाल्नुभन्दा पहिले हामीलाई अलिकति आइडिया बुझ्नुपर्छ क्युब र क्युबोइडको। क्युबको नेट पर्या होला, यस्तो हुन्छ हैन। यो हाम्रो क्युबको नेट भयो, यो 8 क्लासमा पढाइ हुन्छ, थाहा छैन भने अहिले बुझ्नुहोस्। यो क्युबको नेट भयो, जहाँ यो चारवटा यो वाल भयो, अनि यो माथिको र यो तलको यो दुईटा बेस भयो। यो वाला कलर जुन गरिरहेको छु म त्यो पोर्सन भयो माथि तलको छोडेर, यो भइहाल्यो माथिको, यो भइहाल्यो सिलिङ। यदि यसलाई म रुम माने भने यो माथिको पोर्सन यो भइहाल्यो सिलिङ तपाईँको, यो तलको पोर्सन यो भइहाल्यो फ्लोर तपाईँको, अनि यो चारवटा भइहाल्यो वाल, ठिक छ। यही चारवटाको यदि म एरिया निकालिहालेँ भने चारवटा 1 2 3 चारवटा वाल छैन चारटैको, त्यसैले फोर वाल भन्छ, एरिया फोर वाल यसैको लागि भन्छ। यदि मानिहाले यस्तो सेपमा क्युब छ, क्युब सेपमा क्युबको सेपमा यदि दिएको छ तब के गर्ने, क्युबोइडको पहिले केस हेराइदिनु हुँदैन, यसलाई एल, यसलाई बी अनि यसलाई एच भने त्यसको नेट बनाउँछु भने हेर्नुहोस् त, एल र बी, यो एल भयो यो बी भयो, समस्या छैन यो तलको लागि यो। त्यस्तै माथिको लागि यो एल छ त यो पनि एल भयो, अनि यो तिम्रो बी छ त यो पनि बी भयो, समस्या छैन। त्यस्तै यो हेर्नु त यो बी छ, यहाँ हेर्नु यसलाई यसरी काटिदिएको छु, यसरी काटेको छु हैन, यो माथि गयो, यसरी काट्यो भने यो माथि गयो, यो तल गयो, अनि यसरी काट्यो भने अगाडिको फ्रन्ट पेज मानिहाले यो छ, त यो फ्रन्ट पेज छ भने यो लम्बाइ र यो उचाइ भएन, त यो लम्बाइ तपाईँको यो लम्बाइ, यो लम्बाइ लम्बाइ, यो लम्बाइ, यो पनि लम्बाइ, यो उचाइ भयो, यो चारटै साइडको लागि बराबरै हुन्छ त हाइट त सेमै भयो। अब यो बी छ, हेर्नु यो यसरी काटेमा, यसरी काटे त चाहे यसरी नै काटे त यसरी उग्रिन्छ नि, यसरी खोल्यो भने यतातिर आयो, चाहे यसलाई नै काट्यो भने यतातिर आयो, यो यल भइहाल्यो, यो यल अनि यो एच छँदैछ। त्यसपछि यसको लागि हेर्नु त यो बी छ भने यो पनि बी भएन, यो त्यसको लागि यो बी यो एच, फेरि यसको लागि यो यल छ भने यो पनि यल, त्यो यल यो एच, त्यसको लागि यो बी छ भने यो बी अनि यो एच, समस्या छैन, मलाई लाग्दैन कहीँ समस्या होला। यो बी भने यो पनि बी अनि यो यल भएन। अब हेरौँ त एउटाको लागि के भयो, यल इन्टु एच भयो, यसको लागि बी इन्टु एच भयो, त्यस्तै यसको लागि एल इन्टु एच, यसको लागि पनि बी इन्टु एच। यो बुझिरहेछौ? जब यो बुझियो भने एल इन्टु एच, उताको पनि L into H, B into H, यताको पनि बी इन्टु एच, त दुईटा एल एच अनि दुईटा बिएच भएन। दुईटैलाई जोड्यो भने चारवटा वालको एरिया आएन? सेम यहाँ पनि छ, यो एलएच, यो बिएच, यो एलएच, यो बिएच, एलएच एलएच बिएच बिएच, त 2LH plus 2BH सकिहाल्यो। सेम कुरा छ। एरिया फोर वाल यस्तो केसमा भनिदियो भने 2H into L plus B, त्यही गर्छ, 2LH BH, 2H common आयो भने एलबी, त एलबी टू टू कमन छ। क्लियर छ? एरिया फोर वाल यसरी नै निकाल्ने हो खास। यो कुन केसको लागि थियो? For cuboid shape room, ठिक छ, जसको लम्बाइ चौडाइ फरक छ। अब एरिया अफ सिलिङ भनिदियो भने, सिलिङ भनेको यो भएन छत, छतलाई नै सिलिङ भन्छ। सिलिङ भनिदियो भने यो यल छ, यो यल भयो, अनि यो के छ? बी छ, त यो बी भयो, त यल इन्टु बी गर्न मिलेन, यहाँ पनि यल इन्टु बी गर्न मिलेन, अघि नै भने त्यसलाई सिलिङ भन्छ। एरिया अफ सिलिङ भनिदियो यल इन्टु बी। अनि एरिया अफ फ्लोर भनिदियो भने एरिया अफ फ्लोर, सिलिङ र फ्लोर त सेम सेमै हुन्छ नि त, यो पनि यल इन्टु बी, ठिक छ। क्युबोइड सेप रुमको लागि यदि क्युबिकल रुम छ, क्युबिकल रुम छ भने हेर्नु त लम्बाइ लम्बाइ नै रहन्छ, चौडाइको ठाउँमा पनि लम्बाइ भइहाल्छ, उचाइको ठाउँमा पनि लम्बाइ भइहाल्छ, त्यही नै हुन्छ। क्लियर छ? तब एरिया फ्लोर गर्यो भने यस्तो केसमा यल इन्टु बी थियो हाम्रो, यल इन्टु बी, तर यो त क्युबिकल छ त यल इन्टु यल भइहाल्यो, त्यसैले L square. Area of ceiling पनि त्यही भइहाल्छ, यही भइहाल्छ हैन। अब एरिया अफ फोर वाल गरिदियो भने 2H into L plus B थियो, यहाँ हेर्नु त एच पनि सेम छ, टु एल, एल पनि सेम छ, बी पनि सेम छ, 2L into L plus L, 2L into 2L गरेपछि फोर एल स्क्वायर भयो हो। यो कुन सेपको लागि त क्युबाइड, सरी क्युबिकल रुमको लागि। यदि मानिहाल्नु यहाँ यल, यो यल, यो पनि यल, यदि मानिहाल्नु के यस्तो सेप नभएर यस्तो सेप भयो, बेस ठिक छ र हाइट फरक छ हो। स्क्वायर बेस रुम छ जसको लम्बाइ चौडाइ सेम छ तर उचाइ फरक छ, त लम्बाइ कति आयो यल, चौडाइ कति आयो यल, त उचाइ कति छ एच, होइन। अब एरिया फ्लोर भनिदियो भने यस्तो केसमा area floor L square, area of ceiling यो पनि यल स्क्वायर सेम छ। अब एरिया फोर वाल भनिदियो भने यस्तो केसमा हामीहरूसँग के छ 2H into L plus B, अघि नै पढेको थियो। टु एचको ठाउँमा त एचै छ, एलको ठाउँमा यल, बीको ठाउँमा कति छ यल छ, 2H into 2L 4HL। यति समस्या छ कतै? मलाई लाग्दैन कहीँ समस्या होला। यो बुझियो भने एउटा यो बुझ्नुहोस् कस्तो स्क्वायर बेस रुम छ भने हाइट फरक भयो। अर्को के बुझ्यो, लम्बाइ चौडाइ उचाइ सेम छ भने मतलब क्युबिकल रुम भयो भने यो वाला बुझ्नुहोस्। त्यसपछि क्युबाइड सेपमा यदि रुम छ भने यो वाला बुझ्नुहोस्। यदि यति बुझियो भने एरिया फोर वालमा कहीँ समस्या हुँदैन। अब योमा के हुन सक्छ, तपाईँको एउटा डोर हुन सक्छ मानिहाल्नु, एउटा विन्डो हुन सक्छ। एरिया फोर वाल भनिदियो भने एउटा डोर र एउटा विन्डो छ त यसको एरिया निकाल्न आउँछ नि, लम्बाइ चौडाइ दिएको छ भने, यसको पनि लम्बाइ चौडाइ दिएको छ भने एरिया अफ फोर वालबाट एरिया अफ एउटा डोर र एउटा विन्डो घटाइदियो भने आइहाल्छ area of four wall except door and window. यहीमा सोध्न सक्छ कि area of four wall excluding door and window, area four wall minus Area of door minus area of window. यति गरे पनि सक्यो। Area of door, area of window job four वालबाट घटाइदिन्छु भने area of excluding door and window आउँछ। मतलब के बुझ्यो? यदि एरिया अफ फोर वाल निकाल्नु छ डोर विन्डो छोडेर भने सोधेको हुन्छ एक्सक्लुडिङ, इन्क्लुडिङ भन्यो भने यो र यो लगाएर मतलब एरिया फोर वाल निकाल्ने। क्लियर छ? योमा तिनवटा अलिकति कन्फ्युजन हुने कुरा, area four wall, area of four wall excluding door and window, area of four wall including door and window. यदि हामीहरूलाई भनिदिन्छ एरिया फोर वाल डाइरेक्ट निकाल्नलाई त यति बुझ्ने, including door and window, door and विन्डोलाई घटाउन भनेकै छैन। एक्सक्लुडिङ भनिदियो भने, एक्सक्लुडिङ भनिदियो मतलब छोडेर भनिदियो भने तब मात्रै घटाउने एरिया अफ डोर र विन्डोको। डोर र विन्डोको एरिया निकाल्ने, फोर वालको एरिया निकाल्ने, फोर वालको एरियाबाट डोर र विन्डोको घटाइदियो भने एक्सक्लुडिङ आयो त छोडिदियो, या एक्सेप्ट डोर एन्ड विन्डो पनि भन्न सकिन्छ। क्लियर छ? यहीमा कोस्ट एस्टिमेसन भनिदियो भने यदि हामीसँग एरिया छ, रेट दिइहाल्यो 10 रुपियाँ पर मिटर या जे दिएको छ त्यो हिसाबले, तब टोटल कोस्ट निकाल्छु भने एरिया इन्टु रेट हुँदैन? मतलब एउटा चिज के बुझिहाल्ने, टोटल कोस्ट निकाल्ने फर्मुला के हुन्छ? एरिया इन्टु रेट भइहाल्छ। यदि यो थाहा भइहाल्यो भने कोस्ट एस्टिमेसन पनि सक्छ है, समस्या कहीँ आउँदैन। यो एउटा कुरा थाहा हुनु पर्यो। यति भयो। अब यो पश्चात तपाईँलाई कुनै टपिक पढ्नु छ भने कमेन्ट गर्नुहोला, त्यो अवश्य नै आउनेछ त्योमा भिडियो। कुनै टपिक पढ्ने इच्छा छ भने, यदि बुझ्नु भएन भने कमेन्टमा सोद्धा हुन्छ, होइन भने वाट्सएपमा पनि म्यासेज गर्दा हुन्छ यदि तपाईँलाई कहीँ समस्या लाग्यो भने। यदि भिडियो बुझिरहनु भएको छ भने लाइक गरेर जानुहोला, लाइक गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै गरी हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। Thanks for watching Tech Mathematics.